विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 7 को गणित विषयको एकाइ 2 मा रहेको त्रिभुज, चतुर्भुज र बहुभुज अन्तर्गत चतुर्भुजको रचना बारे आज हामी छलफल गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, रचना भनेपछि अब हामीले अघिल्लो कक्षामा पनि के त त्रिभुजका रचनाहरूबारे छलफल गरिसकेका छौँ। आज हामी अब विभिन्न चतुर्भुजहरूबारे छलफल गर्न, कसरी रचना गर्ने यी बारे हामी छलफल गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, सबभन्दा पहिले रचना गर्नको लागि हामीलाई के के चाहिन्छ त? हो, अगाडि हामीले त्रिभुजमा जसरी रचना गर्दाखेरि कम्पासको प्रयोग गऱ्यौँ हैन त। अब मैले यहाँ ठुलो कम्पास यहाँ देखाएको छु भाइ बहिनीहरूलाई। भाइ बहिनीहरूसँग सानो ज्योमेट्री बक्समा सानो खालको कम्पास हुन्छ हैन, हो कम्पास चाहियो। त्यस्तै गरी रुलर चाहियो हैन त, हो रुलर। अब पेन्सिल, इरेजर यिनीहरू त चाहियो नि। अब पेन्सिललाई चाहिँ एकदम राम्रोसँग सार्प गरेर राख्नु होला भाइ बहिनीहरूले। अब कुनै मोटो कुनै मसिनो भएपछि त्यो रचना राम्रो देखिँदैन है। ल, अब आज हामी अब यो विभिन्न चतुर्भुजहरू कसरी रचना गर्ने यी बारे छलफल गर्छौँ है त। ल, अब चतुर्भुजको रचनाको लागि चाहिँ मैले अघि नै भने के के हामीलाई सामानहरू आवश्यक पर्छ रे। जस्तो रुलर भाइ बहिनीहरूसित छ, हो, छैन भने अगाडि मिलाएर राख्नु होला है त। सबैले रुलर राख्नु। त्यसपछि के चाहियो? पेन्सिल चाहियो है, इरेजर चाहियो अनि कम्पास। हो, यी सामग्रीहरू भयो भने भाइ बहिनीहरूले सजिलै यो रचना सम्बन्धी विभिन्न अब ज्ञानहरू चाहिँ हासिल गर्न सक्नुहुन्छ। विभिन्न चतुर्भुजहरू अब अहिले रचना गर्दाखेरि सजिलै गर्न सक्नुहुन्छ है त। र आज अब हामी विशेष गरी यो विभिन्न जस्तो आसन्न भुजा र तिनीहरू बीचको कोण दिएर समानान्तर चतुर्भुजको रचना कसरी गर्ने, जस्तो आसन्न भुजा र तिनीहरू बीचको कोण भनेपछि के बुझ्नु पर्यो हेर्नुहोस् त। जस्तो समानान्तर चतुर्भुज हो, समानान्तर चतुर्भुज जसमा के दियो अरे आसन्न भुजा भनेपछि जस्तो यो भुजा र यो भुजा, यसलाई हामी आसन्न भुजा भनेर भन्छौँ नि हैन। यो र यो आसन्न भुजा, यो र यो पनि आसन्न भुजा हो। अब यो र यो लियो भने कुनै दुईवटा यो आसन्न भुजाहरू दियो र अनि आसन्न भुजाहरू दिएर तिनीहरू बीचको यो कोण, अब यो र यो भुजाको नाप दिँदा यो कोण चाहियो, यो र यो भुजाको नाप दिँदा यो कोण चाहियो हैन त। हो, यस्तो अवस्थामा कसरी यो समानान्तर चतुर्भुजको रचना गर्ने। त्यस्तै गरी अर्को के छ हेर्नुहोस् त, आसन्न भुजाहरूको नाप दिएर आयतको रचना। आयत हेर्नुहोस् त, हामीले यी आयत समानान्तर चतुर्भुज बारे त अघिल्लो कक्षाहरूमा धेरै छलफल गरिसकेका छौँ हैन त। आसन्न भुजाहरू यहाँ पनि जस्तो यो भुजा र यो भुजा अथवा यो भुजा र यो भुजा दिएको अवस्थामा आयतलाई कसरी हामी रचना गर्छौँ त, यो पनि छलफल गर्छौँ। त्यस्तै गरी अर्को भुजा र कोणको नाप दिएर समबाहु चतुर्भुजको रचना। समबाहु चतुर्भुज भनेपछि सबै भुजाहरू के भयो त बराबर भएको समानान्तर चतुर्भुज हैन त। यहाँनिर के दियो भुजा र कोण। अब भुजाको नाप कति छ, एउटा अब जस्तो 5 सेन्टिमिटर छ भने सबै 5 5 हुने भयो हैन त। र अनि एउटा कोण दिएको, एउटा कोण भनेपछि अब यो पनि हुनसक्छ यो पनि हुनसक्छ, कुनै एउटा कोण दियो र भुजाको नाप दिएको अवस्थामा हामीले कसरी चाहिँ यो समबाहु चतुर्भुजको रचना गर्ने यी बारे आज हामी विस्तृत छलफल गर्छौँ है त। र भाइ बहिनीहरूले पनि अब यो जुन मैले अघि नै भने यो रुलरहरू कम्पासहरू रेडी राखेर सबैले मैले जस्तो गरेको छु त्यही आधारमा राम्रोसँग चाहिँ हेरेर अभ्यास गर्नु होला है त। जस्तो पहिलो आसन्न भुजा र तिनीहरू बीचको कोण दिएर समानान्तर चतुर्भुजको रचनाको लागि चाहिँ एउटा प्रश्न कस्तो छ त भन्दा यहाँ हेर्नुहोस् त, आसन्न भुजाहरू कति कति छ, 6 सेन्टिमिटर र 4 सेन्टिमिटर। आसन्न भुजाहरू 6 सेन्टिमिटर र 4 सेन्टिमिटर तथा तिनीहरू बीचको कोण कति छ त 120 डिग्री छ भनेको हेर्नुहोस् त। अब जस्तो यही हेरौँ, आसन्न भुजाहरू कति कति छ, 6 सेन्टिमिटर, एउटा 6 सेन्टिमिटर र अर्को 4 सेन्टिमिटर र अनि यो आसन्न भुजाहरू बीचको कोण कति छ त 120 डिग्री हो। यस्तो खालको चाहिँ हामीलाई एउटा समानान्तर चतुर्भुजको रचना गर्नु पर्यो पहिलो, बुझ्नुभएको छ है। आसन्न भुजाहरू 6 सेन्टिमिटर र अर्को 4 सेन्टिमिटर भयो र यी भुजाहरूबाट बनेको कोण कति छ त 120 डिग्री हुनु पर्यो। यस्तो खालको एउटा समानान्तर चतुर्भुज हामीले बनाउँछौँ है त। ल, यसको लागि अब सुरुमा हेर्नुहोस् त, सबभन्दा पहिले हामीले एउटा रुलर लियो र के गर्नु पर्यो त भन्दा एबी बराबर 6 सेन्टिमिटर। अब नामाकरण भाइ बहिनीहरूले आफै अरू नामाकरण पनि गर्न सक्नुहुन्छ। एउटा चाहिँ रेखाखण्ड 6 सेन्टिमिटरको एउटा हामीले खिच्छौँ। हेर्नुहोस् त, यो शून्यबाट हामीले तान्नुपर्छ र 6 सम्म यसरी तान्यो र यो 6 सेन्टिमिटर भयो। हामी नामाकरण अब यहाँ हामीले एबी नाम राखेको हुनाले यहाँ पनि एबी भनेर यसरी एबी कति भयो त 6 सेन्टिमिटरको एउटा रेखाखण्ड भयो यहाँ। सबै भाइ बहिनीहरू जम्मैले यो मैले जसो अहिले गरिदिएको छु त्यही अनुसार गर्नु होला है त। त्यसपछि के गर्छौँ त हेर्नुहोस् त, अब बिन्दु बीमा चाहिँ अथवा एमा, भाइ बहिनीहरूले एमा पनि बनाउन सक्नुहुन्छ र बीमा पनि बनाउन सक्नुहुन्छ। मैले यहाँ बीमा बनाउन खोजिरहेको छु है त। बिन्दु बीमा कम्पासको सहायताले 120 डिग्रीको कोण खिचौँ। अब यहाँनिर 120 डिग्रीको कोण खिच्नु पर्यो। हामीले जुन अघिल्लो कक्षाहरूमा कोण कसरी खिच्ने यी बारे त छलफल गरिसकेकै छौँ होइन त। ल, अब यहाँ कुनै यो कम्पासको कुनै चाप लिएर, कम्पासलाई कुनै चाप लिएर यसरी घुमाउनु पर्यो है। र अब यो जति चाप लिएका छौँ नि हामीले, यो भाइ बहिनीहरूले यो जुन कम्पासमा यो चापलाई यसरी घटीबढी गर्न सक्नुहुन्छ नि होइन, यो घटीबढी अब आफ्नो कपीको साइज अनुसार चाहिँ यो चाप लिएर गर्नु होला है त। र अनि यो जति सुरुमा हामीले चाप लिन्छौँ यसलाई हामी बिगार्दैनौँ, यसलाई बिगारेर फेरि अर्को चाप लियो भने त्यो बिग्रिन्छ। तसर्थ जति सुरुमा हामीले लिएको हो चाप त्यसलाई चाहिँ कन्टिन्यू त्यही नै राख्ने है त। जस्तो यहाँ हामीले अघि सुरुमा जति लियौँ अब त्यसैलाई नबिगारिकन यो जुन यहाँ बिन्दु छ नि हो एबी, जुन एबीलाई चाहिँ अघि काट्दाखेरि जहाँ काटेको छ त्यहाँबाट यो फेरि के गर्ने त यसरी यो अर्को चाप काट्ने। र जुन यो बीसँग यो जोड्यो भने कति डिग्री हुन्थ्यो त, पहिला हामीले गऱ्यौँ नि 60 डिग्रीको हो। अब अहिले त हामीलाई 120 डिग्रीको बनाउनु छ। तसर्थ यो अब फेरि कम्पास जुन अघिको चापलाई अब यो बिन्दुमा भर्खर यो काटेको जुन छ नि चाप काटेको बिन्दुमा राखेर यसरी काट्ने। र यसो गर्दाखेरि अब यो जुन बिन्दु आयो नि त हो, यो बिन्दुसँग बीलाई जोडेर लम्ब्यायो भने कति डिग्री हुन्छ, 120 डिग्री हुन्छ होइन त। हो, यसरी अब हामी के गर्छौँ, रुलर लिएर यो र यो बिन्दुलाई मिलाउँछौँ यसरी। ठिक छ भाइ बहिनीहरू, ठिक छ है। यो 120 डिग्री 90 डिग्री यिनीहरू त हामीले सुरुमा अगाडिको कक्षाहरूमा पनि गरिसक्यौँ नि है। ल, अब यो र यो बिन्दुलाई जोडेर लम्ब्याइदिउँ यसरी। ल हेर्नुहोस् त, हो 120 डिग्री बन्यो कि बनेन? बन्यो है, भयो है। यहाँसम्म सबैले बनाउनु भयो। ल, अब त्यसपछि हामी के गर्छौँ हेर्नुहोस् त, 120 डिग्रीको कोण जुन बनायौँ नि हामीले हो, अब यो रेखामा बिन्दु बीबाट 4 सेन्टिमिटर काटेर सी पत्ता लगाउने। अब भनेको जसरी अघि हामीले यो हेऱ्यौँ नि, यो बिन्दु अहिले अब यहाँ यो बीमा हामीले यो 120 डिग्री बनायौँ नि होइन, हो यो 120 डिग्रीमा अब हामीले चाहिँ के गर्नु पर्यो, यो एउटा यो भुजा दिएको भयो, एउटा रेखाखण्ड दिएको छ होइन, अथवा एउटा भुजा भनौँ, र यसको आसन्न भुजा त यो हो, आसन्न भुजा एउटा अब 6 सेन्टिमिटरको अर्को 4 सेन्टिमिटर दिएको छ हो, त्यो 4 सेन्टिमिटर चाहिँ हामीले यो कम्पासमा यसरी मिलाएर नापेर यो के त 4 सेन्टिमिटर चाहिँ हामी यहाँ चाहिँ नापेर के गर्छौँ त, यहाँबाट नापेर यसरी यो जुन अघि 120 डिग्री खिचेकोमा चाहिँ काट्छौँ अब है। ल हेर्नु, सबैले मिलाउनुहोस् त यसरी रुलरमा यो कम्पासलाई यसरी यो चाप फाट 4 सेन्टिमिटर हुने गरी यसरी यो बढाउनुहोस् त चापलाई। हो, यसरी नापिसकेपछि अब यो बीमा यसरी कम्पासको चुच्चोलाई राख्ने, कम्पासको चुच्चो बीमा राखेर यो कम्पासलाई चाहिँ यसरी घुमाइदिनुहोस्। हो, यसरी गर्दाखेरि अब यो जुन छ नि यो बीबाट यहाँसम्मको यो दूरी अथवा यो नाप कति भयो त, यो कति हुन्छ, यो बिन्दु हामीले सी नाम राखौँ र यो कति भयो त 4 सेन्टिमिटर भयो। फेरि एकपटक हेर्नुहोस् त, यसलाई के गर्ने, यो 4 सेन्टिमिटर नाप्ने रुलरमा र 4 सेन्टिमिटर नापेपछि यो बिन्दु बीबाट यसलाई चाहिँ काट्ने र यसरी काट्दाखेरि यो काटेको बिन्दुलाई अब हामी सी नाम राखौँ र अब यो बिसीको नाप कति भयो त, हामीले यो अघि 4 सेन्टिमिटर नापेको हुनाले यो 4 सेन्टिमिटर भयो। ठिक छ भाइ बहिनीहरू, यतिसम्म हो। अब के गर्ने त भन्दा हेर्नुहोस् त, सीबाट 6 सेन्टिमिटर र एबाट 4 सेन्टिमिटर चाप लिई यो आपसमा काटेर बिन्दु डी चाहिँ पत्ता लगाउने। भनेको मतलब के गर्नु पर्यो, एबाट अब यो सम्मुख भुजाहरू त के हुन्छ त समानान्तर चतुर्भुजमा भाइ बहिनीहरू, यो समानान्तर चतुर्भुजमा यो सम्मुख भुजाहरू त बराबर हो। यो 4 भएपछि यो पनि कति भयो, 4 सेन्टिमिटर नै हुनु पर्यो र यो 6 सेन्टिमिटर भएपछि यो पनि कति भयो, 6 सेन्टिमिटर नै हुनु पर्यो। तसर्थ यहाँबाट 6 सेन्टिमिटर र यहाँबाट कति 4 सेन्टिमिटर काट्दा यो बिन्दु आउँछ, बुझ्नुभयो है। अब यो काट्छौँ, जस्तो एबाट अब यो 4 भएको हुनाले एबाट कति त 4 सेन्टिमिटर काट्नु पर्यो है। अघिकै यो चापलाई हामीले बिगारेनौँ, अघि नापेको जस्तै 4 सेन्टिमिटर नापेर काट्यौँ। र अब कम्पासको चुचोलाई यो सीमा राख्नुहोस्। यो सीमा राख्नलाई सबभन्दा पहिले यो नाप्नुहोस्, यो एबी जति छ त्यति चाप यो नापेर सीमा चाहिँ यो कम्पासको चुचोलाई यसरी राख्नुहोस् है। यसरी राख्दाखेरि अब यो काट्ने बेलामा हेर्नुहोस् त, हो अब यो कति हुने भयो, यहाँबाट यहाँसम्म यो 6 सेन्टिमिटर भयो र यहाँबाट यहाँसम्म 4 सेन्टिमिटर भयो र यो बिन्दु भनेको डी बिन्दु भयो। ठिक छ। यसरी गर्दाखेरि अब हेर्नुहोस् त, यो सी र डी अनि ए र डीलाई के गर्नु पर्यो, जोड्नु पर्यो। ल सी र डी जोडौँ त, सी र डीलाई यसरी जोड्यो। त्यस्तै गरी ए र डीलाई पनि जोडौँ, ए र डीलाई पनि जोडौँ। हो ल अब हेर्नुहोस् त, एउटा के भयो, एबिसिडी एउटा के भयो त, समानान्तर चतुर्भुज भयो होइन त। ल फेरि एकपल्ट भाइ बहिनीहरू कसरी खिच्ने रे यो, सुरुमा एउटा एबी रेखाखण्ड बराबर 6 सेन्टिमिटर नाप लिएर काट्ने है। र त्यसपछि बिन्दु यो बी, मैले अघि नै भने भाइ बहिनीहरूले एमा पनि बनाउन सक्नुहुन्छ, एमा पनि 120 डिग्रीको कोण बनाउन सक्नुहुन्छ। र अब बीमा 120 डिग्रीको कोण खिच्ने र कोण खिचिसकेपछि यो जुन बिन्दु यहाँ के गर्छौँ, यो रेखा बिन्दु सी पत्ता लगाउँछ। त्यो कसरी पत्ता लगाउने, बीबाट यो जुन प्रश्नले दिएको छ आसन्न भुजाहरू 6 cm र 4 cm भनेको छ। अब 6 cm यहाँ खिचेको हुनाले यहाँ 4 cm खिच्नु पर्यो। यदि भाइ बहिनीहरूले यहाँ 4 cm को खिच्नुभयो भने यहाँ 6 cm काट्नु पर्यो। त्यसरी अब यहाँ चाहिँ यो 6 सेन्टिमिटर हामीले पहिले खिचेको हुनाले अब अर्को बाँकी भनेको 4 सेन्टिमिटरको यो बीबाट यहाँ काट्ने। र त्यसपछि अब के गर्नु पर्यो त, यो सीबाट र एबाट, यो सीबाट यो जुन छ एबी, हेर्नुहोस् त एबी 6 सेन्टिमिटर भएकोले सीबाट पनि यो 6 सेन्टिमिटर काट्ने र अनि एबाट चाहिँ यो बिसी 4 सेन्टिमिटर भएकोले यो पनि 4 सेन्टिमिटर चाहिँ यसरी यो नाप लिएर काटेर बिन्दु डी पत्ता लगाउने। र अनि त्यसपछि के गर्छौँ, यो डीसँग ए र डी अथवा सी र डी, एबाट डीसँग र सीबाट डीसँग यो जोड्नु पर्यो। ए र डी तथा सी र डीलाई चाहिँ हामीले जोड्छौँ र यसरी जोड्दाखेरि चाहिँ अनि के बन्यो त, एबिसिडी एउटा यो के भयो, आवश्यक समानान्तर चतुर्भुज तयार हुन्छ। ल भाइ बहिनीहरूले पनि यही आधारमा चाहिँ समानान्तर चतुर्भुजको रचना गर्नुहोला। अब यहाँ यो जुन आसन्न भुजाहरूको नाप फरक फरक दिएका पनि हुन सक्छन् र यो कोणको नाप पनि फरक हुन सक्छन् र भाइ बहिनीहरूको यो किताबमा पनि दिइरहेछन् विभिन्न प्रश्नहरू, त्यही यसैको आधारमा त्यो पनि अभ्यास गर्नुहोला है त। ठिक छ है। ल अब हामी अब दोस्रो भनेको हेर्नुहोस् त, आसन्न भुजाहरूको नाप दिएर आयतको रचना गर भनेको छ। र आसन्न भुजाहरू जस्तो अब दोस्रोमा हेर्नुहोस् त, आसन्न भुजाहरू यो र यो भुजा अथवा यो र यो भुजालाई हामी आसन्न भुजा, र यो आयत जुन छ आयतमा आसन्न भुजाहरू दिएका छन् हो। जस्तो अब एउटा भुजा यो, अब यसको आसन्न भुजा यो, र भाइ बहिनीहरूले अब यो यस्तो पनि आयत हुनसक्छ, अब यहाँ यो छोटो यो लामो पनि हुनसक्छ है। र अब आसन्न भुजाहरू यहाँ कति कति छ, 5 सेन्टिमिटर र अर्को 7 सेन्टिमिटर भएको भनेको छ। र आसन्न भुजाहरू 5 र 7 सेन्टिमिटर भएको एउटा आयत बनाउनु छ। र हामीलाई थाहा छ अब यो कोण त कति हुन्छ, 90 डिग्री हुन्छ आयतमा हैन। तसर्थ हामीले एउटा रेखाखण्ड खिच्ने अनि त्यसपछि यहाँ 90 डिग्री बनाउने र 90 डिग्री बनाएको जुन रेखामा 7 सेन्टिमिटर चाहिँ काट्ने र त्यसपछि के गर्नु पर्यो, अनि अघिको जस्तै यो जुन छ नि एउटा यो अब विपरीत भुजाहरू त बराबर हुन्छ, यसको विपरीत भुजा यो र अनि यसको विपरीत भुजा यो भनेपछि यहाँबाट 7 काट्नु पर्यो यो विपरीत भुजा बराबर गर्नलाई, र यो 5 भएपछि यहाँबाट अनि 5 यहाँ काटेर यो बिन्दु पत्ता लगाउँछौँ र अनि यो जोड्दाखेरि के बन्छ? आयत बन्छ है त। ल भाइ बहिनीहरू, अब यसलाई पनि हामी हेरौँ है त। ल भाइ बहिनीहरू पनि सबै रेडी अवस्थामा हुनु है त। सबै कम्पासहरू अघि भने जस्तै अब रुलर र यो कम्पास लिएर बस्नु होला है त। र मैले जसो जसो गरेको छु त्यही अनुसार चाहिँ भाइ बहिनीहरूले पनि ट्राई गर्नु है त। अब अघिको जस्तै हेर्नुहोस् त, सर्वप्रथम एउटा आधार खिच्नु पर्यो। यहाँ पनि अब आधार एबी अब 5 सेन्टिमिटर, आसन्न भुजाहरू यहाँ 5 सेन्टिमिटर र 7 सेन्टिमिटर दिएका छन्। अब भाइ बहिनीहरूले 7 सेन्टिमिटर खिच्न सक्नुहुन्छ है। अहिलेलाई चाहिँ हामी 5 सेन्टिमिटर लिएका छौँ। हेर्नुहोस् त, यहाँबाट यो यसरी 5 सेन्टिमिटर लिने है, ठिक छ है। अब यो रेखाखण्ड एबी कति भयो? 5 सेन्टिमिटर भयो। त्यसपछि के गर्छौँ त? हेर्नुहोस् त, कम्पास र रुलरको सहायताले अब बिन्दु बीमा 90 डिग्रीको कोण बनाउने र मैले अघि नै भने भाइ बहिनीहरूले एमा पनि बनाउन सक्नुहुन्छ है। अब बीमा चाहिँ यहाँ 90 डिग्रीको कोण बनाउने, अघि जसरी हामीले 120 डिग्रीको बनायौँ नि, हो त्यस्तै गरी एउटा यो कम्पासको कुनै चाप लिएर यसरी घुमाइदिउँ र अघि 120 बनाएको जस्तै गर्ने, जस्तो यो 60 डिग्रीको कोण भयो हो कि होइन। यो कम्पासको चापलाई नबिगारिकन अब फेरि यहाँ कम्पासको चुचो यहाँ राखेर यसरी काटिदिनु, ठिक छ। र अब 90 डिग्री बनाउनु छ नि हामीलाई होइन, हामीले अघिल्लो कक्षामा पनि 90 डिग्री कसरी बनाउने त्यो बारे त छलफल गरिसकेका छौँ है। अब यो चापलाई नबिगारिकनै फेरि भाइ बहिनीहरूले कम्पासको चुचोलाई एकपटक यो बिन्दुमा राखेर यसरी काट्ने र फेरि यो अर्को बिन्दु यहाँ कम्पासको चुचोलाई अर्को यो बिन्दुमा राखेर यसरी के गर्ने त काट्ने र यसरी यो दुईटा चाप काटेको जुन बिन्दु छ त्यो बिन्दुलाई चाहिँ अब बीसँग जोडेर लम्ब्याइदिने। अब यसको लागि पहिला रुलर मिलाउनु पर्यो है। यो रुलर मिलाएर यो बिन्दु र यो बिन्दुलाई चाहिँ यसरी मिलाएर यो यसरी तानिदिनुहोस्, ठिक छ। हेर्नुहोस् त कति डिग्री भयो त? 90 डिग्रीको कोण बन्यो हो। यो कोण कति भयो त? 90 डिग्री भयो है। हामीले अघिल्लो कक्षाहरूमा 90 डिग्री, 60 डिग्री, 120 डिग्री यो सबै बनाइसकेका छौँ नि है। त्यही आधारमा चाहिँ यो बनाउने है त। अब के गर्छौँ त? हेर्नुहोस् त, बिन्दु बीमा अब 90 डिग्री जुन कोण बनाएको रेखा छ त्यसमा अब अर्को आसन्न भुजा चाहिँ 7 सेन्टिमिटर छ नि होइन, 5 सेन्टिमिटर र 7 सेन्टिमिटर दिएका हुनाले यो 7 सेन्टिमिटर चाहिँ अब काटेर बिन्दु सी पत्ता लगाउने भनेको अघिको जस्तै हेर्नुहोस् त, कम्पासको चुचो र पेन्सिलको चुचोलाई यो 0 र 7 मा यसरी मिल्ने गरी यो चाप लिने है। र अब हेर्नुहोस् त, बीबाट यो 7 सेन्टिमिटर यसरी काट्ने। फेरि हेर्नुहोस् त के गर्नु पर्यो, यो पहिला 7 सेन्टिमिटर हामीले नाप्नु पर्यो। किन 7 सेन्टिमिटर नाप्नु पर्यो? यहाँ प्रश्नले के दिएको, आसन्न भुजाहरू 5 सेन्टिमिटर र 7 सेन्टिमिटर भनेकोले अब सुरुमा हामीले 5 सेन्टिमिटरको रेखाखण्ड खिच्यौँ भने अब कति बाँकी रह्यो? अर्को 7 सेन्टिमिटरको बाँकी रह्यो। तसर्थ यो पेन्सिलको चुचो अनि कम्पासको चुचोलाई यसरी यो 0 र 7 मा चाहिँ यसरी मिलाएर यो नाप्ने र त्यसपछि अब यो कम्पासको चुचोलाई बीमा राखेर यहाँ चाहिँ यसरी यो जुन 90 डिग्री बनाएको रेखामा चाहिँ यसरी काट्ने र यो बिन्दु चाहिँ के भयो त? सी भयो। ठिक छ भाइ बहिनीहरू, यहाँसम्म ठिक छ है। ल त्यसपछि अब के गर्छौँ त? यो 7 सेन्टिमिटर भयो बिसी होइन त। अब हेर्नुहोस् त, बिन्दु सीबाट 5 सेन्टिमिटर र बिन्दु एबाट अब 7 सेन्टिमिटरको चाप लिनु पर्यो। मैले अघि नै भने जस्तो अब यो 7 सेन्टिमिटर भएपछि यताको पनि कति हुनु पर्यो? 7 सेन्टिमिटर नै हुनु पर्यो, हो कि होइन? सम्मुख भुजाहरू त के हुन्छ? बराबर हुन्छन्। त्यस्तै गरी यो 5 सेन्टिमिटर भएपछि यो पनि 5 सेन्टिमिटर नै हुन्छन्। तसर्थ अब यो बिन्दुबाट यहाँ 5 सेन्टिमिटर र यो बिन्दुबाट यहाँ 7 सेन्टिमिटर चाहिँ काटेर यो बिन्दु पत्ता लगाउनु पर्यो। ठिक छ है। जस्तो के गर्नु पर्यो, अब एबाट यो 7 भएको हुनाले यहाँबाट पनि 7 सेन्टिमिटर यसरी काट्ने। ठिक छ है। र अब यो 5 सेन्टिमिटर भएकोले यो बिन्दु सी, बिन्दु सीबाट पनि कति त यो नापेर हेर्नुहोस् त, यो कति छ? 5 सेन्टिमिटर छ। अब यहाँबाट पनि 5 सेन्टिमिटर यसरी यो काट्ने र यसो काट्दाखेरि हेर्नुहोस् त, यो बिन्दु अब के भयो त? डी बिन्दु भयो। यहाँ ABCD भनेर यसरी चाहिँ हामी नामाकरण गर्छौँ। र अब के गर्नु पर्यो? बिन्दु ए र डी तथा बिन्दु सी र डीलाई जोड्नु पर्यो, हैन त? ए र डीलाई जोडौँ त हो। त्यस्तै गरी यो सी र डीलाई पनि यसरी मिलाएर यो जोडौँ। ल हेर्नुहोस् त के बन्यो त? एउटा आयत बन्यो कि बनेन? ABCD एउटा के भयो त? आयत भयो, हैन त? र फेरि एकपल्ट हेर्नुहोस् कसरी के गर्ने यसलाई। सबभन्दा पहिले के गर्नु पर्यो? एउटा रेखाखण्ड, अब आसन्न भुजाहरू जुन दुईवटा 5 सेन्टिमिटर र 7 सेन्टिमिटर दिएका छन्, 5 अथवा 7 सेन्टिमिटर लिएर हामी एउटा रेखाखण्ड खिच्छौँ सुरुमा। अहिले हामीले 5 सेन्टिमिटर यहाँ खिच्यौँ है। अब त्यसपछि के गर्छौँ त? अब यो रुलर र यो कम्पासको सहायताले हामीले यहाँ यो बिन्दु बीमा चाहिँ कम्पासको सहायताले 90 डिग्रीको कोण, रुलर र कम्पासको सहायताले यहाँ चाहिँ हामी 90 डिग्रीको कोण खिच्ने। जस्तो यहाँ पहिला के गर्यो 60 डिग्री अनि 120 डिग्री, अनि यहाँ र यो दुईटा बिन्दुबाटै कम्पास जुन चाप लिएर यहाँ काट्दाखेरि यो बिन्दु आयो र यो बिन्दुसँग यो बीलाई जोडेर लम्ब्याउँदाखेरि यो कोण कति डिग्री बन्यो? 90 डिग्री बन्यो, होइन त? हेर्नुहोस् त अर्को, अब त्यसपछि के गर्छौँ त? यो बिन्दु बीबाट अब यो आसन्न भुजा दुईवटा मध्ये हामीले एउटा भुजा 5 सेन्टिमिटर खिचेको हुनाले अर्को बाँकी भएको अब भुजा भनेको त 7 सेन्टिमिटर हो। तसर्थ यो बीबाट हामी यहाँ कति त 7 सेन्टिमिटर नापेर यो काट्छौँ र यो काट्दाखेरि अब यो सी बिन्दु आयो, ठिक छ? हेर्नुहोस् त, अनि सी बिन्दु जुन आइसकेपछि अब हामीले आयतका गुणहरूबारे त पढिसकेकै छौँ। यसमा यो एबी र यो डिसी बराबर, अर्थात् यो आयतका सम्मुख भुजाहरू के हुन्छ? बराबर हुन्छन्। तसर्थ यो एबी को नाप जति छ डिसी को पनि त्यति नै हुनु पर्यो। तसर्थ यो बिन्दु सीबाट यो 5 सेन्टिमिटर भएकोले यहाँबाट पनि 5 सेन्टिमिटर काट्छौँ र अनि यो बिसी 7 सेन्टिमिटर भएको हुनाले एबाट पनि यो कति त 7 सेन्टिमिटर काट्छौँ र यसरी काट्दाखेरि अनि यो बिन्दु के त एउटा आउँछ, जुन बिन्दुलाई हामी के त डी भनेर यहाँ नामाकरण गऱ्यौँ र डी नामाकरण गरेपछि यो एडी र डिसीलाई चाहिँ के गर्ने त जोड्ने, ए र डी तथा सी र डीलाई जोड्ने र यो जोड्दाखेरि अनि यहाँ एउटा के बन्यो ABCD एउटा चाहिँ के बन्यो त आयत बन्यो र जुन आवश्यक आयत ABCD चाहिँ यसरी चाहिँ हामी खिच्न सक्छौँ। ठिक छ भाइ बहिनीहरू? ल अब हामी अब अर्को भनेको भुजा र कोणको नाप दिएर समबाहु चतुर्भुजको रचना। र भाइ बहिनीहरू समबाहु चतुर्भुज, सबभन्दा पहिले समबाहु चतुर्भुज भन्नाले अलिकति यसमा हामी छलफल गरौँ। जस्तो सबै भुजाहरू यो के त बराबर भएको कुनै पनि समानान्तर चतुर्भुज, समानान्तर चतुर्भुजमा यदि सबै भुजाहरू के त बराबर छन् भने त्यस्तोलाई हामी के भन्छौँ? समबाहु चतुर्भुज। अब यहाँ के दिएको छ? भुजाको नाप र एउटा कोण दिएको छ। भुजाको नाप, जस्तो भुजाको नाप कति छ त भन्दा 5 सेन्टिमिटर भनेर दिएको छ। भुजाको नाप 5 सेन्टिमिटर र एउटा कोण कति छ? 60 डिग्री छ। र कुनै यहाँ एउटा कोण कति त 60 डिग्री, यता पनि 60 हुनसक्छ, यो यसरी गएर र यता पनि हुनसक्छ है। र भाइ बहिनीहरू यो समबाहु चतुर्भुज भनेपछि यसमा के के विशेषताहरू, एउटा त अब सम्मुख कोणहरू बराबर हो कि होइन? यो 60 डिग्री भएपछि यो पनि कति 60 डिग्री भयो र अब यो कोण र यो कोण पनि के हुन्छ त बराबर हुन्छ। यो 60 भएपछि त यो कति भयो? यो क्रमागत भित्री कोण भयो हैन, 120 हुन्छ र यो 120 डिग्री भएपछि यो पनि कति हुन्छ? 120 डिग्री। यो विपरीत कोणहरू बराबर हुन्छन्। त्यो मात्र अब यहाँ सबै भुजा नै बराबर भएपछि त यो सम्मुख भुजाहरू पनि के भयो त बराबर नै हुने भयो। यो 5 सेन्टिमिटर भएपछि यो पनि 5 सेन्टिमिटर नै भयो। अब यो 5 भएपछि यो पनि कति भयो? 5 नै भयो हैन। यो आसन्न भुजाहरू पनि त के हुने भयो? बराबर नै हुने भयो नि हैन। यो 5 भएपछि यो पनि कति भयो? 5 सेन्टिमिटर। अर्थात् सबै भुजाहरू 5-5 सेन्टिमिटर र अब एउटा कोण चाहिँ यहाँ 60 डिग्री भएको एउटा के त समबाहु चतुर्भुज अर्थात् रम्बसको चाहिँ अब हामी रचना गर्न गइरहेका छौँ। भाइ बहिनीहरूले अघि जसरी हामीले समानान्तर चतुर्भुज र आयतको रचना गऱ्यौँ त्यही तरिकाले अब यसलाई पनि हेर्नुहोस् है त। यसको लागि पनि अब सबभन्दा पहिले के गर्नु पर्यो, एउटा रेखाखण्ड, अब यहाँनिर भुजाको नाप त एउटै छ, 5 सेन्टिमिटर भएको हुनाले हामीले यहाँ के गर्नु पर्यो, सिधै 5 सेन्टिमिटर तान्नु पर्यो। यसरी सबैले गर्नुहोस् त, रुलर लिनुहोस् र 5 सेन्टिमिटरको एउटा रेखाखण्ड खिच्नुहोस्। भयो भयो है, सबैले बनाउनु भयो है। र अब यसमा हामी नामाकरण एबी बराबर कति त 5 सेन्टिमिटर भनेर यसरी लेखौँ। अब यहाँनिर अर्को हामीलाई के गर्नु छ त भन्दा अब बिन्दु बीमा कम्पास र रुलर प्रयोग गरेर 60 डिग्रीको कोण, एउटा कोण कति भनेको छ यहाँ 60 डिग्री भनेको हुनाले अब कोण एउटा चाहिँ हामीले 60 डिग्रीको खिच्छौँ र बिन्दु एमा खिचे नि हुन्छ, बीमा खिचे नि हुन्छ है। भाइ बहिनीहरूले आफ्नो कपीको अब साइज हेरेर कतातिर ठाउँ छ त्यो मिलाएर खिच्नु होला है त। र अहिले हामी बिन्दु बीमा 60 डिग्रीको कोण बनाउँछौँ है। कम्पासलाई यसरी कुनै चाप लिएर यसरी काट्यो र अब त्यो चापलाई नबिगारिकन अघिको जस्तै चापलाई चाहिँ घटीबढी गर्नु हुँदैन। यो सुरुमा हामीले जति चाप लिएका हौँ त्यही चाप लिएर यो जुन एबीको जहाँ यो चापले काटेको बिन्दुबाट कम्पासको चुच्चो यहाँ राखेर के गर्नु पर्यो, यसलाई चाहिँ यसरी काट्ने। ठिक छ भाइ बहिनीहरू। र अब यो जुन काटिएको बिन्दु र यो बिन्दु बी जोड्यो भने त के हुन्छ त, 60 डिग्री हुन्छ, हो कि होइन? ल अब रुलर लिएर यो र यो बिन्दु बी र यो काटेको चाप काटेको बिन्दु मिलाउनु पर्यो र यो मिलाउँदाखेरि हेर्नुहोस् त यसरी मिलाएर अब यो जोडौँ, यसरी चाहिँ जोड्ने। र जोड्दाखेरि अलिकति भाइ बहिनीहरूले यो अलिक छोटो यति मात्र नलिकन अलिकति बढी लिनुभयो राम्रो हुन्छ, किन भन्दा यो 5 सेन्टिमिटरभन्दा अलिक बढी नै लिनुहोस् है। र त्यसपछि अब यो 60 डिग्री भइसकेपछि अब के गर्छौँ त, हेर्नुहोस् त सबै भुजाहरू अघि भने मैले अघि नै भने यो सबै भुजाहरू के हुन्छ बराबर, समबाहु चतुर्भुज भनेपछि त सबै भुजा बराबर हुनै पर्यो। तसर्थ अब यो जुन हामीले यहाँ अहिले हामीले यस्तो खालको बनाएका छौँ, हेर्नुहोस् त यहाँ 60 डिग्री यस्तो बन्यो नि होइन, यो 60 डिग्री यहाँ यस्तो भयो र यो भुजा 5 सेन्टिमिटर भएपछि अब यहाँ पनि यो नापेर यो जति छ त्यो नापेर यहाँ 5 सेन्टिमिटर भनेर यो बिन्दु हामी पत्ता लगाउँछौँ। र यो बिन्दु पत्ता लागेपछि के गर्छौँ त, फेरि यो 5 सेन्टिमिटर जुन नापेको छ यहाँबाट यसरी काट्छौँ र यहाँबाट पनि फेरि यसरी नै काट्छौँ है। र यो काटेको बिन्दुलाई जोडेपछि अनि यहाँ एउटा चाहिँ समबाहु चतुर्भुज तयार हुन्छ है त। ल मैले यहाँ गरेको जस्तै देखाएको जस्तै हेर्नुहोस् त, पहिला यो रेखाखण्ड के गर्यौँ हामीले, यो 60 डिग्री बनाएको रेखाखण्डलाई यसरी खिच्यौँ र त्यसपछि यो एबी जति छ नाप कम्पासको चुच्चो र पेन्सिलको चुच्चोलाई यसरी एबीमा दुई छेउ मिलाउने र मिलाएर अब बिन्दु यो कहाँ त बीबाटै यो 60 डिग्री खिचेको रेखाखण्डमा यसरी काट्ने र अब यो 5 सेन्टिमिटर भयो हैन त। र हामी यहाँ कुनै नामाकरण गरौँ, यो बिन्दु सी राखौँ है त। र यति भइसकेपछि अब के गर्नु पर्यो, अघि भनेको जस्तै यो बिन्दु सीबाट र बिन्दु एबाट हेर्नुहोस् त, बिन्दु यो ए र सीबाट चाहिँ 5 सेन्टिमिटरकै अब चाप अघि जुन नापेका छौँ नि हामीले यो एबी 5 सेन्टिमिटर नापेको नि होइन, त्यसैले नबिगारिकन त्यो कम्पासको चापलाई नबिगारिकन जति अघि हामीले यसरी 5 सेन्टिमिटर नाप्यौँ नि हो, यसलाई नबिगारिकनै यो दुई पटक अब एबाट र सीबाट, एबाट एकपटक यहाँ के गर्ने यसरी काट्ने है। र यसैलाई नबिगारिकन फेरि बिन्दु यो सीमा, यो सी बिन्दुमा कम्पासको चुच्चोलाई राखेर फेरि चाहिँ यहाँ यो काट्ने, यो दुईटा चाप चाहिँ काट्नु पर्यो। भाइ बहिनीहरूले फेरि यो चापलाई यहाँ माथि काटेर यो फेरि यता एबाट चाहिँ यहाँ तल राखेर हुँदैन, यो दुईवटा चाप काट्नुपर्छ यसरी है। भाइ बहिनीहरू फेरि यताबाट यता काटेर अथवा यताबाट चाहिँ यता काट्यो भने त यो काट्दैन फेरि। तसर्थ यो दुईवटा जुन चाप हामीले लिएका छौँ त्यो चापहरू चाहिँ के हुनु पर्यो, एक आपसमा चाहिँ यो काटिएको हुनु पर्यो यसरी। र यति गर्दाखेरि अब यो बिन्दु जुन छ यो ल डी बिन्दु नाम गरौँ है। र यति गरिसकेपछि अब के गर्ने त, यो ए र डी तथा यो सी र डीलाई चाहिँ के गर्नु पर्यो, जोड्नु पर्यो हैन त। ए र डी जोडौँ त यो भयो। त्यस्तै गरी अर्को यो पनि कति हुने भयो, अब 5 नै भयो नि हैन, 5 सेन्टिमिटर हामीले नापेपछि त यो 5 सेन्टिमिटर भयो। त्यस्तै डी र सीलाई पनि जोडौँ, डी र सीलाई यसरी मिलाउँ र डी र सी मिलाएर यसरी तानौँ। हेर्नुहोस् त यो पनि कति भयो, 5 सेन्टिमिटर नै हो नि है। र अब हेर्नुहोस् त यहाँनिर एउटा के बन्यो, समानान्तर चतुर्भुज बन्यो, जसमा सबै भुजाहरू कति कति 5-5 सेन्टिमिटर अर्थात् बराबर छन्। तसर्थ यो समबाहु चतुर्भुज भयो अर्थात् रम्बस भयो हैन त। यसरी चाहिँ जसमा अब यो सबै भुजा 5 सेन्टिमिटर भइहाल्यो अथवा भुजाको नाप 5 सेन्टिमिटर र एउटा कोण चाहिँ कति त 60 डिग्री भयो। भाइ बहिनीहरूले मैले अघि भने एमा पनि 60 डिग्री बनाएर यतातिर यसरी समान यो समबाहु चतुर्भुज पनि खिच्न सक्नुहुन्छ। एकपटक अब सुरुमा हामीले के गर्नु पर्यो हेर्नुहोस् त, सर्वप्रथम अब यो एउटा रेखाखण्ड खिच्ने, रेखाखण्डको नाप हामीलाई भुजाको नाप जति दिएको छ त्यही अनुसार खिच्नु पर्यो। 5 सेन्टिमिटर भनेर यहाँ 5 सेन्टिमिटर खिच्ने। त्यसपछि के गर्ने, अब यो बिन्दु यहाँ अहिले हामीले बीमा चाहिँ के गर्यौँ, 60 डिग्रीको कोण रचना गर्यौँ हैन त। 60 डिग्री यहाँ कम्पासको अब चुच्चो बीमा राखेर कुनै चाप लिएर यसरी काट्यो र त्यसलाई नबिगारिकन यहाँबाट यसरी काट्दाखेरि यो कति भयो त, यो 60 डिग्रीको कोण बन्यो, हो कि होइन? यो कति भयो, 60 डिग्री भयो। बिसी कति भयो त, अब बिसी यो त अब 60 डिग्रीको कोण त अब यो हामीले यो रेखा त माथिसम्म लान सक्छौँ है। यहाँ अब भाइ बहिनीहरूले याद गर्नुपर्ने कुरा यो एबी जति छ कम्पासको यो चुच्चो र पेन्सिलको चुच्चो ए र बीमा मिलाएर त्यसले चाहिँ यसरी काट्नुहोस् र अनि सी आउँछ, अनि बल्ल बिसी चाहिँ कति हुन्छ त 5 सेन्टिमिटर हो। त्यसपछि अब सी र यो एबाट पनि, सीबाट पनि फेरि के गर्ने, 5 सेन्टिमिटर नै। समबाहु चतुर्भुजमा त के त सबै भुजाहरू बराबर हुन्छन्, तसर्थ यहाँ सीबाट 5 सेन्टिमिटर काट्नु पर्यो, हो कि होइन? सीबाट 5 सेन्टिमिटरको यो ऐको जस्तै कम्पास, यो कम्पास जुन छ यसलाई 5 सेन्टिमिटर नापेर यो काट्नु पर्यो र सीबाट एकपल्ट काट्यो, फेरि अर्को एबाट पनि त्यति नै यो चाप राखेर काट्नु पर्यो र यसरी काट्दाखेरि यो के आयो, बिन्दु डी आयो। र त्यसपछि अनि के गर्यौँ त, ए र सीबाट यो काटिसकेपछि 5 सेन्टिमिटरको चापहरू काटिसकेपछि अनि के गर्यौँ, ए र डी जोड्यौँ र सी र डी पनि जोड्यौँ र यति जोड्दाखेरि यहाँनिर एबिसिडी एउटा अब के भयो त, आवश्यक समबाहु चतुर्भुज चाहिँ यहाँ तयार भयो। र भाइ बहिनीहरूको किताबमा यो मैले अघि नै भने यो नापहरू 5 सेन्टिमिटर बाहेक अरू फरक फरक नापहरू पनि दिएका छन्, कोण पनि अब 60 डिग्री बाहेक अरू कोण पनि दिएका छन्। ती प्रश्नहरूलाई पनि यही तरिकाले अभ्यास गर्नुहोला। पक्कै पनि आज हामीले जति पनि छलफल गऱ्यौँ यसैको आधारमा भाइ बहिनीहरूले आफ्नो किताबमा भएका अभ्यासका समस्याहरूलाई विभिन्न यो समानान्तर चतुर्भुज, आयत र समबाहु चतुर्भुजको रचना चाहिँ यही तरिकाले चाहिँ गर्न सक्नुहुन्छ है त। र फेरि एकपल्ट हेर्नुहोस् त, आज हामीले के के गर्यौँ। सबभन्दा पहिले यो आसन्न भुजाहरू दिएर र एउटा कोण, आसन्न भुजा र एउटा यो कोण दिएको आधारमा एउटा चाहिँ हामीले के गर्यौँ, समानान्तर चतुर्भुजको रचना गर्यौँ होइन त। अर्को के गर्यौँ त, यो आसन्न भुजाहरू र मात्र आसन्न भुजाहरू मात्र दिएको अवस्थामा, आसन्न भुजाहरू अथवा दुईवटा यो जुन आसन्न भुजा दिएको अवस्थामा आयत कसरी बनाउने त्यो बारे छलफल गर्यौँ होइन त। र साथै अब भर्खरै हामीले यो एउटा भुजा, कुनै एउटा भुजा र अब त्यो भुजाहरूबाट बनेको एउटा कोण, दुई भुजाहरूबाट बनेको एउटा कोण दिएको अवस्थामा कसरी चाहिँ यो समबाहु चतुर्भुजको चाहिँ रचना गर्ने यी बारे आज हामीले छलफल गर्यौँ है त। र भाइ बहिनीहरूले पनि अब यसै जुन आज गरेको पाठकै आधारमा मैले अघि नै भने यो किताबको चाहिँ अभ्यासहरूलाई पनि प्र्याक्टिस गर्नुहोला। पक्कै पनि यो भाइ बहिनीहरूलाई यो आजको क्लासले धेरै सहयोग गरेको छ भन्ने मलाई विश्वास लागेको छ। र अब आजलाई हाम्रो यो कक्षा यति नै गर्दै अर्को कक्षामा हामी फेरि अर्को पाठलाई छलफल गर्ने नै छौँ। यति नै भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।